यसरी सप्ताह विधिले भागवत सुन्नुमा उहाँलाई प्रेम कसरी भयो? कुनै ठाउँमा गएर एक मिनेट अडिन नसक्ने नारद 7-7 दिनसम्म एउटै आसनमा बसेर कथा कसरी सुन्नुभयो र उहाँको सनकादि मुनिहरूसँग कसरी भेट भयो भनेर शौनकजीले सुतजीलाई सोध्नुभयो। यसरी सोधिसके पछाडि सुतजीले भन्नुहुन्छ, अब म तपाईँलाई त्यो भक्तिपूर्ण कथा सुनाउँदछु जुन श्री शुकदेवले मलाई आफ्नो अनन्य शिष्य हो भनी जान्नु भएर एकान्तमा सुनाउनु भएको थियो। एक फेरको कुरा हो, चारैजना सनकादि मुनिगण सत्सङ्ग गर्ने भनेर बदरी वन अन्तर्गत विशालपुरीमा आएका थिए। त्यहाँ उनीहरूले श्री नारदलाई देखे। एकदा हि विशालायं चत्वार शृङ् ऋषयो मल सत्सङ्गार्थ समायाता ददृशो तत्र नारदम्। एकदा हि विशालायं चत्वार ऋषयो मलः। एक दिन त्यो विशालपुरीमा चार भाइहरू सत्सङ्ग गर्नु पर्यो भनेर आउनुभएको थियो। त्यही समयमा पारीबाट टुक्रु टुक्रु नारदजी आएको देख्नुभयो। नारदजीलाई देखिसके पछाडि सनकादिले सोध्नुभयो, हे नारद, तपाईँ आज किन निराश हुनुहुन्छ? के कुराको तपाईँलाई चिन्ता भयो? तपाईँ कहाँबाट आउनुभयो? अहिले भन्ने हो भने त तपाईँ यस्तो देखिनु भएको छ कि कुनै एउटा व्यापारी साहु जब धन लुटिन्छ, पसलभरिको सामान लुटिन्छ, कसैले चोरेर लैजान्छ, अनि त्यो साहुलाई जस्तो किसिमको छटपट्टि हुन्छ, बेचैनी हुन्छ नि, त्यस्तै किसिमको तपाईँ देखिनु भएको छ। तपाईँ जस्तो विरक्त व्यक्तिलाई यसो हुनु नपर्ने हो, कृपया यो के भएर भयो यो बताउनुहोस् भनेर सनकादि ऋषिहरूले आज नारदजीलाई सोध्नुभयो। नारदजीलाई सोधिसकेपछि नारदजीले भन्नुभयो, हे सनकादि गणहरू, सनकादि ऋषिहरू, हजुरहरूलाई बारम्बार नमस्कार छ। म अब सधैँभरि माथि जताततै डुलियो, जताततै जलियो, सम्पूर्ण ब्रह्माण्डको चाहिँ भ्रमण गरियो। आज चाहिँ मनुष्य लोक कर्मभूमि हो। यो जुन मनुष्य लोक भनिन्छ, यो पृथ्वी लोकलाई मनुष्य लोक भनिन्छ, जहाँ मान्छेहरू छन्। यो मनुष्य लोक भनेको कर्मभूमि हो। यहाँ कर्म गर्नुपर्दछ र व्यक्तिले कर्म अनुसारको फल भोग्दछ। त्यसैले यसलाई सर्वश्रेष्ठ सम्झेर म यहाँ आएको थिएँ। अत्यन्तै यो चाहिँ सर्वश्रेष्ठ सम्झेर चाहिँ म यहाँ आएको थिएँ। तर कुरा के भयो त भन्दाखेरि म यहाँका सम्पूर्ण तीर्थहरू पशुपतिनाथ, ऋषिकेश, मुक्तिनाथ, उता चाहिँ बराह क्षेत्र, कोका, कौशिकी, देवघाट, हरिहर, त्रिवेणी, गजेन्द्र मोक्षधाम, उता सेती, भेरी, महाकाली, अनि गएर उता गण्डकी, उता गएर चाहिँ पञ्चलक्ष्मी महामन्दिरदेखि लिएर जताततै जताततै पाथिभरा जताततै जताततै हुँदै पुष्कर, प्रयाग, काशी, गोदावरी, हरिद्वार, कुरुक्षेत्र, श्रीरङ्ग, सेतुबन्ध आदि कयौँ तीर्थहरूमा म यताउति घुम्दै रहेँ। तर पनि मेरो मनलाई सन्तोष दिने शान्ति मैले कहीँ पनि भेटाइनँ। यस बखत अधर्मको सहायक कलियुगले सारा पृथ्वीलाई दुःख दिइरहेको छ। अब यहाँ सत्य, तप, शौच, दया, दान आदि केही पनि छैन। बिचरा जीव केवल आफ्नो पेट पाल्नमा विषय भोगमा लागेका छन्। मानिसहरू आफ्नो पेट पाल्नका निमित्त मात्र लागेका छन्। मानिसहरू झुटो बोल्ने, अल्छी गर्ने, मन्दबुद्धि भएका भाग्य हुन गएका छन्। मानिसहरू तरह तरहका विपत्तिले घेरिएका छन्। साधु सन्त भनिनेहरू पनि पुरापुर पाखण्डी बन्न गएका छन्। यसो हेर्दा विरक्त जस्ता देखिन्छन्, तर स्त्री धनादि सबैको भोग गर्दछन्। घर घरमा स्वास्नी मानिसहरूको राज्य छ। सालाहरू सल्लाहकार बनेका छन्। पैसाको लोभमा बिचरी निर्दोष कन्याहरू बेचिन्छन्। स्त्री पुरुषको बीचमा नित्य कलह मचिरहन्छ।
महात्माहरूको आश्रम, तीर्थ र नदीहरूमा विधर्मीहरूको अधिकार हुन गएको छ। ती दुष्टहरूले धेरै नै देवालय पनि नष्ट गरेका छन्। अहिले यहाँ न कुनै योगी छ, न त सिद्ध छ, न ज्ञानी छ, न सत्कर्म गर्नेहरू नै छन्। सारा साधन यो बेला कलिरूप दावानलमा जलेर भस्म हुन गएको छ। यो कलियुगमा सबै देशवासीले बजारमा अन्न बेच्न थालेका छन्। ब्राह्मणहरू पैसा लिएर वेद पढाउन थालेका छन्। स्त्रीहरूले वेश्यावृत्ति अपनाएर निर्वाह गर्न लागेका छन्। हेर्नुहोस् त, नारदजीले के भन्नुभयो? नारदजीले कलियुगको व्याख्या गर्नुभयो। हेर्नुहोस् त, त्यो बेलामा नारदजीले गरेको व्याख्या अहिले सेम त्यस्तै छ। नापश्यम कुत्रचिच्छरम मन सन्तोष कारकम कलिना धर्ममित्रेण धरयम बाधिता धुना। हे सनकादि ऋषिहरू, कलियुगले गर्दाखेरि जताततै कली मडारिरहेको छ। मान्छेहरू कलीको दावानलमा, कलीको पासमा बाँधिरहेका छन्। म घुम्न त यो पृथ्वीमा जताततै घुमे, तर मेरो मनमा शान्ति भएन। यत्र यत्र तीर्थ यहीँ छन्, यत्र यत्र देवालय मठहरू यहीँ छन्, यत्र यत्र भगवानका मूर्तिहरू यहीँ छन्, तर पनि मेरो मन शान्त हुन सकेन। किनकि अहिलेको कुरा हेर्नुहोस् त, कुनै पनि मानिस यहाँ सत्यम नास्ति तप शौचम दया दानम न विद्यते, कुनै पनि मान्छे सत्यमा बसेको छैन, सत्यमा कोही पनि छैन। कसैले तपस्या गर्दैन, कसैलाई यो त्यो भन्ने नियमको थाहा छैन, दया हराइसक्यो। कोही मान्छेको यहाँ एक्सिडेन्ट भयो भने कसैले उद्धार गर्दैन, सबैले मोबाइल खिचेर टिकटक फेसबुकका रिल्स बनाउनतिर लाग्छन्। त्यो व्यक्तिको समयमा उपचार भए त्यो व्यक्ति बाँच्थ्यो भन्ने ज्ञान कसैलाई छैन। कोही व्यक्ति भोको खान नपाएर बसिरहेको छ बाटामा, कसले खान दिन्छ भनेर, तर यहाँ कोही क्विन्टलका क्विन्टल खानाहरू फोहोर फालिरहेका छन्। कसैलाई कसैप्रति दया छैन, कसैलाई कसैप्रति सहयोग गर्ने भावना छैन। मानवता हराइसक्यो, मान्छेहरू निष्ठुर भए, मान्छेहरू अत्यन्तै दयाले हीन भए। कसैले कसैलाई दया गर्दैन, दान गर्दैन। यो मान्छेलाई सबैभन्दा शुद्ध गराउने केले हो? दानले हो। धनलाई शुद्ध गराउने चाहिँ दानले हो। जे कामको पनि, जस्तै कमाएको पनि पैसाको पनि 10% दान गर्नु भनिन्छ हैन, 100 कमाउँदा 10 रुपियाँ चाहिँ दान गर्नु भनिन्छ। तर अब अहिले के भयो त भन्दाखेरि दानका कुरा गर्ने भने त यो बाहुनलाई चाहिएर दान गर भने हो र मूर्ख, तेरो शुद्धिका निमित्त चाहिँ दान गर भनेको हो, बाहुनलाई चाहिएर दान गर भने होइन। र तपाईँले दिएको एउटा चाहिँ एक मुठी चामल, तपाईँले दिएको चाहिँ एउटा तामाको भाँडो, एउटा काँसको भाँडोले बाहुनको घर चल्ने त होइन नि। ए यो बाहुनलाई चाहिएर। अहिले त सामाजिक सञ्जालमा खालि बाहुनको विरोध, खालि बाहुनको चाहिँ, अनि उसैलाई चाहिन्छ। न्वारन गर्ने बेला बाहुन त्यसैलाई चाहिन्छ, घरमा चाहिँ कोही मान्छे मर्यो भने बाहुन त्यसैलाई चाहिन्छ, विवाह गर्न पर्यो बाहुन त्यसैलाई चाहिन्छ, छोराको व्रतबन्ध बाहुन चाहियो, छोरीको चाहिँ गुन्यु चोली बाहुन चाहियो, हरेक काममा चाहिँ बाहुन चाहिन्छ। अनि गएर यति समस्या पर्यो भने लौ न गर कस्ता छन् भन्दै त्यही बाहुन चाहिन्छ। अनि गाली गर्छ फेरि सामाजिक सञ्जालमा आएर बाहुनले लुटे। बाहुनले के लुटे? बाहुनले तिम्रो घरमा आएर कहिले लुटे? बाहुनले त कहिले लुटिया छैनन्। तिमीले तिम्रै मनोमर्जीले 500, 1000, 1500, 2000, 5000, 10,000, लाख, 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ, 5 रुपियाँ, 50 पैसा, 10 पैसा, 1 पैसा, बाहुनले त तिमीले स्वतस्फूर्त मनले जति दियो त्यति स्वीकार गरेका छन्। तिमी भन्छौ बाहुनले लुटे, कहाँ लुटे बाहुनले? हो, यहीँ अनाहकमा ब्राह्मणको निन्दा गर्दछौ, ब्राह्मणको अपमान गर्दछौ र त तिमीले गरेको पूजापाठको केहीको पनि तिमीलाई फल मिल्दैन। अहिले मसँग धेरै मानिसहरू चाहिँ आउनुहुन्छ क्या चिना हेराउन, गुरु यस्तो यस्तो समस्या भयो, यस्तो यस्तो समस्या भयो, ग्रह शान्ति कति गरेँ कति गरेँ, त्यहाँ पशुपतिमा गएर गरेँ, त्यहाँ गुरुहरूसँग त्यहाँ गएर गरेँ, त्यहाँ गएर गरेँ, उहाँ गएर गरेँ, उहाँ फलानु माताजीलाई भेटेँ, घरमा पनि मैले चाहिँ हनुमान चालिसा पढ्छु, देवी चालिसा पढ्छु, देवी अथर्व शीर्ष पढ्छु, अनि गएर शिवजीको मन्त्र जप्छु, बृहस्पतिको मन्त्र जप्छु, राहुको मन्त्र जप्छु, शनिबार चाहिँ पिपलमा जल चढाउँछु, मङ्गलबार गणेशलाई दुबो चढाउँछु। तर पनि मैले जतिको भन्ने हो भने त एउटा पण्डितले भन्दा धेरै मैले चाहिँ धर्म पूजापाठ गरिरहेको छु। तर मेरै घरमा अशान्ति छ, मेरै घरमा चाहिँ दुःख छ, मलाई नै अप्ठ्यारो छ। होइन गुरु, यो होइन पूजापाठ जसले गर्छ त्यसैले दुःख हुन्छ कि क्या हो भनेर धेरै मान्छे म कहाँ आउनुहुन्छ क्या। पूजापाठ गरेर मात्रै हुँदैन हो, पूजापाठ गर्ने अनि आफूले गरेको कर्मप्रति चाहिँ अविश्वास गर्ने, आफूले गरेको कर्मप्रति चाहिँ असन्तुष्टि हुने, अनि गएर यस्तै गर्ने, दिने बेला आफूले दिने, अनि गएर बाहुनले लुटे, बाहुनले लए, बाहुनले सके भन्ने। तपाईँले एउटा विवाह गर्दाखेरि नाना थरी खानपिनदेखि लिएर अनेक अनेक रूपमा लाखौँ रुपियाँ खर्च गर्नुहुन्छ। तपाईँले 15-20 लाख रुपियाँ एउटा विवाहमा सामान्य खर्च गर्नुहुन्छ, 5-7 लाख रुपियाँ त खानाको तिर्नुहुन्छ। त्यहाँ वेस्ट खाना कति गएको हुन्छ। एउटा चाहिँ क्यामेरा खिच्ने क्यामेराम्यानलाई 4-5 लाख रुपियाँ दिनुहुन्छ, त्यो यज्ञ सजाउने मान्छेलाई 2-4 लाख रुपियाँ दिनुहुन्छ। तर त्यहीँनिर भोकै पेट आएर सके अघिल्ला दिन आएर मण्डप तयार गरिया छ, नभए त्यसै दिन आएर मण्डप तयार गरेर भोकै पेट तपाईँको चाहिँ विवाह कार्य सम्पन्न गराएको छ। त्यो बाहुनलाई तपाईँलाई 5000 रुपियाँ दक्षिणा दिन तपाईँलाई चाहिँ के हुन्छ, पसिना आउँछन्। यानि कि तपाईँले 25-30 लाख रुपियाँ 40 लाख रुपियाँ खर्च गरिसक्नुभयो। तपाईँले क्यामेराम्यानलाई, तपाईँले चाहिँ त्यहाँ चाहिँ अरू अरू काम गर्नेलाई 5 लाख 4 लाख, भाँडा माझ्नेलाई समेत तपाईँले 10,000 रुपियाँ पैसा दिँदै गर्दा बाहुनलाई जो भोकै पेट तपाईँको राम्रो होस् भनेर, तपाईँलाई राम्रो होस्, तपाईँको वैवाहिक सम्बन्ध राम्रो होस् भनेर गर्ने बाहुनलाई तपाईँले चाहिँ 2000 रुपियाँ दिन तपाईँका दाँतबाट पसिना आउँछन्। अनि भन्नुहुन्छ बाहुनले चाहिँ थोरै यो हजुर अति भएन कि, त्यत्रो त्यत्रो यत्रो खर्च गर्नुभएको छ, खर्च अनुसारको बाहुनलाई पनि दक्षिणा गर्नुहोस् भन्दाखेरि यो बाहुनहरू लुटा रहेछन्, यो बाहुनले चाहिँ सके, बाहुनले धर्म नासे। बाहुनले कहाँ धर्म नासे? तपाईँलाई नचाहिने काममा खर्च गर्दाखेरि तपाईँले चाहिँ धर्म गर्नुभयो। बाहुनलाई उसको पारिश्रमिक सुहाउँदो दिनुहोस्, अरूलाई जस्तै सुहाउँदो दिनुहोस् भन्दा तपाईँले चाहिँ बाहुनले धर्मनाशी भनेर हो यस्तै गर्नुहुन्छ नि। हो, यही भएको कारणले गर्दाखेरि तपाईँले जति पूजापाठ गरे पनि तपाईँलाई के भयो त भन्दाखेरिमा फल मिलेन र दुःख भयो। कतिपय व्यक्तिहरूले ग्रह शान्ति गर्नुहुन्छ। यहाँ अब धेरैले मोमो भनौँ होइन, ग्रह शान्ति गर्नुहुन्छ, दान गर्न भनेर लेखा हो भने त्यो कालो कपडा दान गर्ने भने यताबाट हेरेर पारी देखिने त्यो कपडा दान गर्नुहुन्छ, अनि त्यो लगेर उसले सिलाएर ल्याउँछ बाहुनले। जुत्ता दान गर्नलाई ल्याउनुहुन्छ, अनि त्यो दान गर्ने जुत्ता कस्तो हुन्छ भन्दाखेरि त्यो बजारमा सबभन्दा नबिकेको जुत्ता, सबभन्दा जहाँ चाहिँ सेलमा 100 100 100 100 भनेर बेचिया छ त्यहाँको जुत्ता गएर उठाएर ल्याउनुहुन्छ। चक्कु दान गर्न भन्ने हो भने एकचोटि गएर एउटा चाहिँ त्यो एउटा चाहिँ केही चिज चाहिँ छुँदाखेरि एउटा सामान्य अत्यन्तै कोमलो चिज, सबभन्दा कोमलो चिज लगेर काट्दा नकाट्ने चक्कु दान गर्नुहुन्छ। अनि साडी एउटा चाहिँ कपडा दान गर्ने भयो भने त्यो कस्तो गर्नुहुन्छ, त्यहाँ चाहिँ गएर चाहिँ त्यो लाउनै नमिल्ने, अहिले लायो भने एकछिनमा च्यातिने, दौरा सुरुवालको कहिलेको ल्याउनुहोस् त भने अहिले आज बिहान लगाएको एकछिन पूजामा बस्यो अहिले च्यातियो, त्यस्तो दान गर्नुहुन्छ। तपाईँहरूलाई के छ भन्दाखेरि पूजापाठ त गर्नुहुन्छ, तर केही चिज भयो भने यो बाहुनलाई दिने हो भन्ने तरिकाले गर्नुहुन्छ क्या। बाहुनलाई दिने, आफूलाई किन्नै पर्यो त्यहीँनिर भने तपाईँ जुत्ता कतिको किन्नुहुन्छ, 1500, 2000, 3000, 5000, 10,000, 20,000 सम्मका जुत्ता किनेर लाउनुहुन्छ तपाईँ आफूले। तर त्यहीँनिर दान गर्न पर्यो, दान दिने हो भन्ने बित्तिकै के गर्नुहुन्छ त भन्दाखेरि 200 रुपियाँको सबभन्दा रड्डी, कामै नलाग्ने, लाउन नमिल्ने, घरमा टोइलेट जाँदा पनि लाउन नमिल्ने जुत्ता दान गर्छौँ, चप्पल दान गर्छौँ। अनि कहाँबाट फल मिल्छ? हाम्रो मानसिकता जबसम्म यो मेरा लागि हो, यो मेरा लागि हो, मैले भगवानका निमित्त गर्दैछु, मेरा लागि मैले चाहिँ यो गर्दैछु भन्ने भावना जबसम्म हामीमा आउँदैन, जबसम्म यो भावनाबाट हामीले काम गर्दैनौँ, तबसम्म तपाईँले जतिसुकै पूजापाठ लगाए पनि तपाईँलाई फल मिल्दैन। हो, गरिब व्यक्तिले, हुँदै नभएका व्यक्तिले पत्रम पुष्पम फलम तोय यो मे भने जस्तो जे चढाए पनि हुन्छ। कपडै चढाउनु पर्छ भन्ने छैन, जुतै दान गर्नुपर्छ भन्ने छैन, ऋण खोजेर पूजा गर्ने होइन।
है, ऋण खोजेर पूजा गर्ने होइन। आफैले बिहान बेलुका खाना के हो भन्ने छ, ऋण खोजेर पूजा गरेर हुन्छ? हुन्न। गरिबले हो, तर तपाईँको क्षमता भएर पनि तपाईँले यदि यो बाहुनका लागि हो भनेर भेद गर्नुहुन्छ भने तपाईँलाई फल मिल्दैन। मैले यतिसम्म यस्तो देखेको छु कि त्यहीँनिर आफ्नो चाहिँ ज्वाइँलाई दान दिने हो है भन्ने हो भने तपाईँले चाहिँ आफ्नो इज्जत राख्नलाई सबभन्दा महँगा महँगा चिज किनेर ल्याउनुहुन्छ। तपाईँले आफ्नो चाहिँ भान्जालाई, आफ्नो चाहिँ ज्वाइँलाई, आफ्नो भिनाजुलाई, आफ्नो आफन्तलाई दान गर्ने हो है, यो चाहिँ सामग्री चाहिँ तपाईँको ज्वाइँलाई दान गरौँला भन्ने हो भने नम्बर 1 सामग्री लिएर आउनुहुन्छ। तर कसैलाई भनेन र यो त बाहुनलाई दिने हो भन्ने हो भने चाहिँ गएर होइन, यो पूजा सामग्रीले पनि बिगारे क्या, यो पूजा सामग्रीले बिगारे हो। धेरै त हाम्रै गुरुहरूकै छन् पूजा सामग्री, यो गुरुहरूले कति नबुझ्या हो पूजा सामग्रीमा। त्यो पूजा सामग्रीमा चाहिँ बाहुनलाई दिने हो भनेपछि छुट्टै राख्दो रहेछ। कपडा पसलमा यो चाहिँ दान गर्ने हो भनेपछि कपडा जो सबभन्दा खतम राख्दो रहेछ, जुत्ता त्यस्तै। त यो बिग्रिराखेको छ। हो, हामीले चाहिँ गर्दाखेरि आफ्ना लागि भन्दा पनि बाहुनका लागि भनेर जसरी चाहिँ गरेर अपमानपूर्ण रूपमा चाहिँ पूजा गरेका छौँ नि, अपमानपूर्ण रूपमा चाहिँ हामीले यो चाहिँ दान गरेका छौँ नि, हो यसले गर्दाखेरि हामीलाई फल मिलेको छैन। त्यसैले त जति पूजापाठ गरे पनि हामीलाई दुःखै भइरहेको छ। यदि तपाईँले जीवनमा राम्रो होस् मलाई भन्ने चाहनुहुन्छ भने बाहुनका लागि होइन दान गर्ने, मेरा लागि भनेर दान गर्नुहोस् त भोलिबाटै तपाईँको जीवनमा सुख आउँछ, बाहुनको कृपा हुन्छ, ब्राह्मणको कृपा हुन्छ। ब्राह्मण र कलियुगमा मात्रै होइन, उति बेला सत्ययुगमा पनि ब्राह्मण सबैभन्दा सर्वश्रेष्ठ थिए, किनकि देवता मन्त्रको अधीनमा छन्, देवताहरू मन्त्रको अधीनमा छन्, मन्त्र ब्राह्मणको अधीनमा छन्। हेर्नुहोस् त, ब्राह्मणको अधीनमा मन्त्र, मन्त्रको अधीनमा देवता र देवताको अधीनमा यो संसार सारा ब्रह्माण्ड अधीनमा छ। त ब्राह्मणलाई तपाईँले चाहिँ अपमान गर्नुभयो भने देवताको अपमान हुन्छ। त्यही भएर त तपाईँको पूजापाठको फल मिलिरहेको छैन। त योग्य तरिकाले आफ्नो क्षमता अनुसारले, यो भन्दै गर्दाखेरि मैले क्षमता नभएको मान्छेले यसो गर्नुहोस्, क्षमता नभएका मान्छेले ए यो गर्नुपर्छ भनेको होइन, तर जहिले पनि आफ्नो काम गर्दाखेरि क्षमता अनुसारको गर्नुपर्छ। कतिपय कुराहरू हामी धेरै पूजापाठमा पनि जान्छौँ, मान्छेहरू के गर्छन् भन्दाखेरि आफूले चाहिँ खान्छन् 150 रुपियाँ किलाको चामल, 150 रुपियाँ किलाको चामल अत्यन्तै राम्रो खालको, अनि त्यो पूजा गर्ने भनेपछि ल्याउँछन्। उनीहरूको घरमा झाडु लाउनेले पनि त्यो चामल खान्न होला, त्यस्तो त्यो गए गुज्रेको चामल चाहिँ पूजा गर्नका लागि ल्याउँछन्, पूजाका लागि त्यो टपरामा राख्नलाई। अनि यस्तो गरेर तपाईँले पूजापाठ गर्नुहुन्छ, तपाईँले 1 लाख दक्षिणा दिए पनि तपाईँलाई फल मिल्दैन। किन हो? यही भएर सामग्रीमा शुद्धता चाहिन्छ क्या, सामग्रीमा शुद्धता। तपाईँले आफूले जस्तो तपाईँको क्षमता छ, जस्तो खानुहुन्छ त्यस्तै किसिमको सामग्रीहरू प्रयोगमा ल्याउनुहोस् न। आफूले चाहिँ 150 रुपियाँ किलाको चामल खाने, अनि त्यो चाहिँ गएर गुरुले पनि खान नमिल्ने, त्यो डल्लै डल्ला परेको, घुनै घुन भएको त्यस्तो चामल अनि गएर टपरामा राखेर गरेपछि कहाँबाट हुन्छ? हो, हुँदैन। त्यही भएर चाहिँ यो कुरा पनि सबैले मम भन्नुपर्नेछ। हामी जति पूजापाठ गरे पनि किन दुखी छौँ त भन्ने कुरा चाहिँ यो हामीले ख्याल गर्नुपर्ने हुन्छ। त अहिले के भयो त भन्दाखेरि दान इत्यादि पनि अब यो अपमानपूर्ण भइरहेको छ। त्यसैले त अहिलेको मानिस दुखी छ र अहिलेको मानिस केवल आफ्नो पेट भर्न पाए भयो, छेउमा बसेकाले खाओस् कि नखाओस् मतलब भएन, आफ्नो पेट भरिए भयो। मानिसहरू झुटो बोल्ने, अल्छी। नारदले भन्नुभएको छ भागवत पुराणको महात्म्यमा, हेर्नुहोस् त, यो सबै मैले भने होइन, नारदले भन्नुभएको छ। नारदले भन्नुभयो कलियुगमा मानिसहरू के भए? अल्छी भए, मन्दबुद्धि र भाग्यहीन भएका छन्। र यही मन्दबुद्धि र यस्तै यस्तै कारणले गर्दा त मानिसहरू अत्यन्तै दुखी छन्। चारैतिरबाट चाहिँ के छन्? दुखै दुःखले, विपत्ति विपत्तिले चाहिँ मानिसहरूलाई घेरिरहेको छ। साधु सन्तहरू पनि देख्दा साधु सन्त जस्ता देखिन्छन् मात्रै। साधु सन्तका लागि बरु भक्तहरूको गाडी छैन, साधु सन्तको गाडी छ। साधु सन्त भक्त बरु बाटामा बस्ला, साधु सन्तलाई महल चाहियो। साधु सन्त यो भन्दै गर्दाखेरि गुरुहरू महलमा बस्न हुन्न भनेको होइन। गुरुहरू त धर्मको रक्षा गर्ने मान्छे महलमा बस्नुपर्छ। तर जो जे भएर समाजलाई उदाहरण दिनुपर्ने थियो त्यो उदाहरण पनि दिनुपर्छ।
साधु सन्तहरू कलियुगमा कस्ता त भन्दाखेरिमा पाखण्डी बन्न गए। यसो हेर्दा विरक्त जस्ता देखिन्छन्, भित्रभित्र स्त्री धन सबै छन् र घर घरमा स्वास्नी मानिसको राज्य चलेको छ। यो भन्दै गर्दाखेरि फेरि यहाँ हाम्रो कथा सुन्ने सबै हाम्रा आमा दिदीबहिनीहरू हुनुहुन्छ, यो कुरा बुझ्नुपर्ने हुन्छ। के हुन्छ त भन्दाखेरिमा घरमा श्रीमान श्रीमतीको त्यो घर चलाउनका निमित्त अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ। श्रीमान र श्रीमती बराबरै हुनुपर्छ। श्रीमानले कमाउने, श्रीमतीले व्यवस्थापन गर्ने, यो दुईटाको तालमेल मिलेन भने त्यो घर बिग्रिन्छ। हेर्नुहोस्, र एउटा भनाइ पनि छ कि महिलाको हातमा त्यो घरलाई स्वर्ग बनाउने कि नर्क बनाउने, त्यो घरका चाहिँ छोराछोरीलाई चाहिँ देवतुल्य गराउने कि राक्षस जस्ता बनाउने भन्ने कुरा चाहिँ महिलाको हातमा हुन्छ भनिएको छ। हुन त अहिले यो भन्दै गर्दाखेरि जस्तै श्रीमानले कमाउने श्रीमतीले व्यवस्थापन गर्ने भन्दै गर्दाखेरि फेरि कतिपयले महिलाले पनि कमाउन थालेका छन् भन्नु होला। यो त महिला प्रधानमन्त्री भएको देश हो होइन, महिलाहरू त सबै काम गर्नुहुन्छ, तर त्यो भन्दै गर्दा घरको व्यवस्थापनमा चाहिँ जसले जे जे भने पनि, महिलाले कमाए पनि जे जे गरे पनि त्यो घर कस्तो हुने, त्यो घरमा चाहिँ कतिको सुख शान्ति छ भन्ने कुरा सबै कुरा चाहिँ महिलाले जस्तो चाह्यो त्यस्तै हुन्छ। तपाईँहरूले अप्ठ्यारो नमान्नु होला मेरा दिदीबहिनीहरू, आमाहरू, अप्ठ्यारो नमान्नु होला। यो चाहिँ महिलाकै हातमा हुन्छ क्या, त्यो चाहिँ जे जे होस्। हेर्नुहोस् त, एउटा चाहिँ छोरी चेली भएको, महिला भएको, आमा भएको घर कस्तो उज्यालो हुन्छ, कस्तो चाहिँ त्यो घरमा चाहिँ सुख हुन्छ, कति सफा हुन्छ त्यो घर। त्यहीँनिर महिला नभएको घर कस्तो हुन्छ, मसान घाट जस्तो हुन्छ। हेर्नुहोस्, महिला नभएको घरलाई त मसान घाट भनिएको छ है। यो बुझ्नुहुन्छ, मैले धेरै भनिनँ। त घरमा एकजनाको मात्रै राज्य चल्नु हुँदैन। यहाँ स्वास्नी मानिसको भन्नु राज्य छ भन्नुको मतलब आवश्यकताभन्दा बढी कसैको पनि राज्य चल्नु हुँदैन। घरमा चाहिँ समझदारीमा चाहिँ हुनुपर्दछ। कलियुगमा के भयो त भन्दाखेरि सालाहरू सल्लाहकार बनेका छन्। कलियुगमा सालाहरू चाहिँ के भइदिएको छ त भन्दाखेरि सल्लाहकार बनेका छन्। पहिला पहिला के हुन्थ्यो भन्दाखेरि आफूभन्दा ठुलाले सानोलाई सल्लाह दिन्थ्यो र त्यही सल्लाह अनुसार सानाहरू चाहिँ अगाडि बढ्थे। तर समय फेरिँदै गयो, कलियुगको यस्तो प्रभाव पर्न गयो कि अब सानाहरूले चाहिँ ठुलालाई सल्लाह दिन्छन्। भिनाजुले सालाहरूलाई सल्लाह दिन्थे, यो गर बाबु त्यो गर भनेर। अहिले त यस्तो समय भयो कि सालाहरूले भिनाजु यसो गर्नु पर्यो यसो गर्नु पर्यो भनेर सल्लाह दिन्छन्। यो कलियुगको प्रभाव हो। पैसाको लोभमा बिचरी निर्दोष कन्याहरू बेचिन्छन्। हेर्नुहोस् त, यो समय यस्तो छ, पैसाको लोभमा आफ्नै आमा बुवाले आफ्ना छोराछोरी बेच्न थाले, कन्याहरू बेच्न थाले। घरमा श्रीमान श्रीमतीको रात दिन झगडा भइरहेको छ। महात्माहरू आश्रम तीर्थ र नदीहरूमाथि चाहिँ महात्माहरूको हुनुपर्थ्यो नि त्यो त, तीर्थ आश्रम नदीहरू त, तर अहिले विधर्मीको छ, अहिले राजनीतिक कर्मीहरूको छ। फलानु मन्दिर फलानु पार्टीको, फलानु मन्दिर फलानु पार्टीको, पार्टीको हुन्छ मन्दिर, पार्टीको हुन्छ नदी, पार्टीको हुन्छ चाहिँ भगवान, फलानु चाहिँ गुरु चाहिँ महाराज फलानु पार्टीको, पार्टीको हुन्छ गुरु महाराज। तर यो कलियुगले गर्दाखेरि मन्दिरमा पनि राजनीतिक हस्तक्षेप छ, मन्दिरमा पनि अधर्मीहरूको, भ्रष्टाचारीहरूको, दलालीहरूको चाहिँ बिगबिगी छ। अहिले हाम्रो देशमा भएका यी जुन अलिकति हाम्रा प्रमुख मठ मन्दिरहरू छन् नि, यी मठ मन्दिरहरू अगाडि बढ्न नसकेको किन? त्यही दलालीको दलदलले गर्दाखेरि। एकपछि मन्दिर त साझा हुनुपर्छ, मन्दिर त साझा, तीर्थ त साझा हुनुपर्छ नि। निष्काम भावले कुनै पनि हीन चाहिँ भावना नराखिकन, कुनै पनि पापो मनोवृत्ति नराखिकन काम गर्ने भने हाम्रा मठ मन्दिर आज कहाँ पुग्थे होला? हेर्नु त, हाम्रा मूल मन्दिरहरूलाई कसैले चिन्दैनन्। किन भन्दाखेरि त्यहाँ भित्रभित्र राजनीतिक अखडा भइराखेका छन् हाम्रा मन्दिरहरू। को चाहिँ त्यहाँ चाहिँ अध्यक्ष बन्ने, केवल सम्मान पाउनु पर्यो क्या। फलानु मन्दिरको अध्यक्ष आज सम्मानित हुनुभयो, त्यहाँ उसमा पोस्टरमा नाम आउनु पर्यो, रेडियोमा टिभीमा नाम आउनु पर्यो, त्यति मात्रै छ। हो, त्यो त मन्दिर कसको नाममा हुनुपर्दछ? त्यो त महात्माहरूले निगरानी गर्ने हो नि, राजनीतिक कुनै चाहिँ अखाडाले गर्ने त होइन नि।
हो, यस्तो भइराखेको छ। यो दुष्टहरूले चाहिँ देवालय चाहिँ कब्जा गरेका छन्। अहिले न त कुनै योगी छ, न त कुनै सिद्ध छ, न त कुनै ज्ञानी छ, न त कुनै सत्कर्म गर्नेहरू नै छन्। सत्कर्म गर्नेहरूलाई पीडा दिन्छन्, दुःख दिन्छन्। अहिले यस्तो किसिमको समय छ। र ब्राह्मणहरू पनि ब्राह्मणको ब्रह्म तत्त्वमा रहन सकेनन्। ब्राह्मण टीका लाउँदैमा, चन्दन निधारभरि घस्दैमा, टुप्पी पाल्दैमा, धोती र कुर्ता लाउँदैमा, दौरा सुरुवाल लाउँदैमा पण्डित हुँदैन सज्जन। तपाईँ हामी यसैमा त भ्रममा परिरहेका छौँ कि हामीले कुनै एउटा चाहिँ चटक्क परेर आएको टुप्पी चाहिँ ठुलै राखेको, ठुलै राम्रोसँग चाहिँ शङ्ख बजाउन जान्यो भने चाहिँ त्यसलाई हामीले चाहिँ पण्डित भन्छौँ। ओ गुरुजी हाम्रोमा पनि आइदिनु पर्यो भनेर भन्न थालिहाल्छौँ। त्यो होइन। बेसमा के छ, पढे लेखेको हुनु पर्यो नि, पढे लेखेको हुनु पर्यो। पढे लेखेर मात्र भयो र आफ्नो आचरणमा छ कि छैन, आफूले बिहान उठेर स्नान गर्ने गरेको छ कि छैन, आफ्नो नित्य कर्म गर्छ कि गर्दैन, गायत्री जप्छ कि जप्दैन, त्यो कुरो पनि त छ नि, हेर्नु पर्यो नि। टुप्पी पाल्दैमा, चन्दन घस्दैमा, कपडा लाउँदैमा कुनै ब्राह्मण हुँदैन। आफ्नो नीति आचरणमा रहेको छ जो त्यही नै ब्राह्मण हो। त्यस्तो किसिमको ब्राह्मणलाई पुज्नु भनिएको छ हाम्रो शास्त्रमा। तपाईँ हामीले अघिको हाम्रो प्रसङ्ग थियो नि, जति पूजापाठ गरे पनि हामीलाई फल मिलेन भन्ने कुरा। पहिलो कुरा त हामी आफूमा चाहिँ श्रद्धा भक्ति विश्वास हुनुपर्दछ, हाम्रो मन शुद्ध, तन शुद्ध, द्रव्य शुद्ध हुनुपर्दछ, सामग्री पनि शुद्ध हुनुपर्दछ। अर्को कुरो तपाईँ हामीले बोलाएको पण्डितजी कस्तो हुनुहुन्छ, ब्राह्मण कस्तो हुनुहुन्छ, उहाँ आफ्नो चाहिँ सत्कर्ममा रहन सक्नुभएको छ कि छैन, यो कुरा पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। उहाँ आफ्नो कर्ममा रहन सकेको हो भने तपाईँले गरेको कर्मको पनि फल मिल्छ। उहाँ आफै चाहिँ आज एक महिना भयो ननुहाएका त्यस्ता व्यक्तिलाई ल्याएर चाहिँ गराउनुहुन्छ। जाँड रक्सी धोकेको धोके त्यस्ता ब्राह्मणलाई ल्याएर चाहिँ हामीले गर्दछौँ होइन। मन्त्र एउटा पढ्न जान्दैन, त्यत्तिकै जेमा पनि उही गरिराखेको छ। हो, यस्तो किसिमको भएपछि अनि कहाँबाट फल मिल्छ? हामीले पूजापाठ लगाउँदाखेरि, हामीले कुनै पनि कथा प्रवचन लगाउँदाखेरि त्यो गुरुले पढ्न सक्नुहुन्छ कि सक्नुहुन्न? नेपालीमा कथा सुनाएर मात्र हुन्छ र? श्रीमद् भागवतका श्लोकहरू पुरै पाठ पनि पढ्न सक्नुपर्दछ। पुरै श्रीमद् भागवत महापुराण संस्कृतमा पाठ गर्न सक्ने कि नसक्ने? उहाँले केवल नेपालीमा कथा सुनाएर मात्र हुन्छ? हुन्न। संस्कृत भाषा के हो? देववाणी हो, देवतासम्म पुर्याउने वाणी हो। यो देवताको वाणी हो, देवताको वाणी। भगवानले त संसारका कुनै पनि भाषाबाट बुझ्नुहुन्छ। फेरि यो भन्दै गर्दा के भगवानले नेपाली बुझ्नुहुन्न र इङ्ग्लिस बुझ्नुहुन्न र हिन्दी बुझ्नुहुन्न र भन्नु होला, त्यस्तो होइन। अरू भाषा भाषा मात्रै हुन् भने संस्कृत भाषा देववाणी हो र देववाणीमा लेखिएका यी संस्कृतका श्लोकहरू नै भगवानका लागि अत्यन्तै प्रिय छन्। त्यसो भएको कारणले गर्दाखेरि हामीले बोलाएको ब्राह्मणले पढ्न जान्ने कि नजान्ने, कर्म गराउन विधिपूर्वक जान्ने कि नजान्ने, कर्म गराउन जानेर मात्र हुँदैन। रेखिहाल्न त जानिया छ, कर्म गराउन त जानिया छ, आफू नियममा छैन, बिहान बेलुका रक्सी धोकिया छ, माछा मासु खाएको खाइ छ, नित्य कर्म छैन, बिहान उठेर सन्ध्यावन्दन भन्ने छैन, गायत्री जप्नु छैन, त्यस्तो ब्राह्मणलाई पनि गर्नु हुँदैन। त ब्राह्मणहरू पनि अहिले कलियुगमा चाहिँ ब्रह्मत्वबाट हीन भए, स्त्रीहरू वेश्यावृत्तिमा मग्न भए, आफ्नो जीविका निर्वाह गर्नका लागि स्त्रीहरूले वेश्यावृत्ति अपनाए। यो समय यस्तो भयो, समय यस्तो भयो। हे सनकादि ऋषिहरू हो, यस्तो किसिमको देखेँ मैले। एव पश्यन कलेर दोषान पर्यटन नवनी महम यामुनम तटमापन्नु यत्र लीला हरे रबुत। यस्तो किसिमको मैले चाहिँ यो आजको संसार देखेँ। यस प्रकारको कलियुगको दोष हेर्दै म पृथ्वीमा घुम्दा घुम्दै भगवानको श्रीकृष्णको अनेकौं लीलाहरू भइसकेको ठाउँ यमुना तटमा पुगेँ। हे मुनिहरू सुन्नुहोस्, त्यहाँ मैले एउटा ठुलो आश्चर्य देखेँ। त्यहाँ त्यो ठाउँमा एउटी स्त्री बडो खिन्न भएर बसेकी थिए। तिनको नजिकै दुईजना बुढाहरू अचेत अवस्थामा स्वाँ स्वाँ गर्दै सास फेरिरहेका थिए। ती तरुणी तिनीहरूको टहल गर्दै कहिले उनीहरूलाई होसमा ल्याउने प्रयत्न गर्थिन् त कहिले उनीहरूको अगाडि रुन लाग्थिन्। बीचबीचमा तिनी दशै दिशामा आफ्नो शरीरको रक्षा गर्ने कुनै पुरुष छ कि भनेर हेर्दै गर्थिन्। तिनका चारैतिर सयौं स्त्रीहरू तिनलाई पंखा हम्किँदै बारम्बार सम्झाउने गर्थे। टाढाबाट यो सबै कुरा देखेर म कौतूहलले तिनको नजिक गएँ। मलाई देखेर ती युवती उभिन् र बडो व्याकुल भएर भन्न लागिन्, अत्यन्तै व्याकुल भएर चाहिँ ती युवतीले भन्न लागिन्। ती युवतीले भनिन्, भो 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 साधु क्षणं तिष्ठ मच्चिन्तामपि नाशय, दर्शनं तव लोकस्य सर्वथा घहरं परम्। बहुधा तव वाक्येन दुःख शान्तिर्भविष्यति, यदा भाग्यं भवेत् भूरि भवतो दर्शनं तदा। ती बच्चाले, त्यो युवतीले के भनिन् भन्दाखेरि, हे महात्माजी, क्षणभर यहाँ बस्नु भएर मेरो चिन्ता मेटाइदिनुहोस्। तपाईँको दर्शन मात्रले संसारका सबै पापहरू पुरापुर नष्ट भएर जान्छन्। तपाईँको वचनले मेरो दुःख पनि निकै नै शान्त हुनेछ। मानिसको जब भाग्य हुन्छ तब मात्र, जब भाग्यको उदय हुन्छ, जब भाग्य जाग्दछ तब मात्र तपाईँ जस्ता महात्माको दर्शन हुन्छ। हेर्नुहोस् है, ऋषि महर्षि ठुला सन्त अलिकति सत्कर्ममा बस्ने ब्राह्मण भाग्यले मात्रै पाइन्छ, भाग्यले मात्र पाइन्छ। अलि राम्रो कर्म गर्ने चाहिँ ब्राह्मण अभागाले पाइन्न। त्यही कुरा यहाँ पनि आयो। अनेक जन्मको भाग्यले गर्दाखेरि आज मैले तपाईँलाई भेटेकी छु, एकछिन बसेर मेरो चाहिँ यो पीडालाई चाहिँ कम गराइदिनुहोस्। यति भनिसके पछाडि नारदजीले भन्नुहुन्छ, काशी त्वं का विमौ चेमा नार्या का पद्मलोचना वदते विसविस्तारं स्वस्य दुःखस्य कारणम्। अनि नारदले भन्नुहुन्छ, हे सनकादि ऋषिहरू हो, अनि मैले ती स्त्रीसँग सोधेँ, देवी तिमी को हौ? यी दुई पुरुषहरू तिम्रा को पर्छन्? तिम्रो साथमा रहेका यी कमल नयनी देवीहरू को हुन्? तिमी सविस्तार मलाई तिम्रो दुःखको कारण बताऊ भनेर भनिसकेपछि ती बालिकाले भनिन्, अहं भक्तिरिति ख्याता इमे मे इमौ मे तनयौ मतौ ज्ञान वैराग्य नामानौ कालयोगेन जर्जरो गङ्गाद्या सरितश्चेमा मत्सेवार्थं समागता तथापि न च मे श्रेय सेविताय सुरैरपि। मेरो नाम भक्ति हो। यी ज्ञान र वैराग्य नामका मेरा छोरा हुन्। समयको फेरले यिनीहरू यसरी जर्जर भए। यी देवीहरू गङ्गा आदि नदीहरू हुन्। यी सब मेरो सेवा गर्नलाई आएका हुन्। यसरी साक्षात् देवीहरूको सेवाले पनि मलाई चैन भएको छैन। हे तपोधन, अब अलि मन लगाएर मेरो वृत्तान्त सुन्नुहोस्। मेरो कथा अलि लामो छ, त्यो सबै सुनेर मलाई शान्ति प्रदान गर्नुहोस्। म द्रविड देशमा उत्पन्न भएर कर्णाटकमा ठुली भएँ। कहीँ कहीँ महाराष्ट्रमा पनि मेरो राम्रो मान भयो, तर गुजरातमा मलाई बुढ्यौलीले घेर्यो। त्यहाँ घोर कलियुगको प्रभावले पाखण्डीहरूले मेरो अङ्गभङ्ग गरे। त्यहाँदेखि आफ्ना छोराहरूसहित धेरै दिनसम्म दुर्बल अवस्थामा रहनाले म निस्तेज भएँ। अब म वृन्दावनमा आउँदा फेरि रूपवती सुन्दरी तरुणी जस्ती भएँ, तर यी मेरो नजिकै रहेका मेरा छोराहरू अहिले पनि थकाइले चुर भएर क्लेश भोगिरहेका छन्। म यो ठाउँ छोडेर विदेश जान चाहन्छु। यी दुवै बुढा भए, यिनलाई यी दुवै छोराहरू मेरा के भए त भन्दाखेरि अत्यन्तै बुढा भए, यिनको मलाई दुःख छ। मुनि, हामी तिनैजना सँगै बस्थ्यौँ, तैपनि छोराहरू बुढै रहे, म तरुणी बने। यो उल्टो कुरा कसरी भयो? उचित त आमा बुढी भएर छोरा तरुणा हुनुपर्ने, यसैमा छक्क परेर म चिन्ता गर्दैछु। तपाईँ बुद्धिमान तथा योगनिधि हुनुहुन्छ, बताउनुहोस् यसको के कारण हुन्छ भनेर यस्ता किसिमबाट त्यो कन्याले भनिसकेपछि नारदले भन्नुभयो, साध्वी, म अहिले आफ्नो हृदयमा ज्ञान दृष्टिले तिम्रो दुःखको कारण हेर्छु, तिमी कुनै किसिमको चिन्ता नगर। श्री सुतजी भन्नुहुन्छ। अनि मुनिवर नारदले एकै क्षणमा त्यसको कारण थाहा पाउनुभयो र भन्नुभयो, नारदले भन्नुभयो, नानी तिमी सावधान भएर सुन, यो भयङ्कर कलिकाल हो। यसैले यस बखत सदाचार, योग मार्ग र तप आदि सबै लोप भएका छन्। मानिसहरूको स्वभाव शठता र कुकर्महरूको कारणले पापी दैत्यहरूको जस्तो हुन गएको छ।
संसारमा जहाँ हेरे पनि सत्पुरुष दुःखले दबेको छ, दुष्टहरू मोज उडाइरहेका छन्। यस समयमा जुन बुद्धिमान मानिसले धैर्य गरिरहेको छ त्यसलाई बडो ज्ञानी वा पण्डित सम्झनु पर्दछ। पृथ्वी प्रतिवर्ष शेषजीको निम्ति भार हुँदै गएकी छिन्। अब यो छुन योग्य त के, देख्न योग्यसम्म पनि रहेन, न यसमा कुनै मङ्गल छ। तिमीलाई र तिम्रा छोराहरूलाई अब कसैले हेर्नसम्म पनि चाहँदैन। यसरी विषयान्ध मानिसहरूले उपेक्षा गरिनाले तिमी जर्जर भएकी छौ। परन्तु वृन्दावनको संयोग पाएर तिमी फेरि नौली तरुणी जस्ती भयौ। त्यसैले यो वृन्दावन धाम धन्य छ, जहाँ भक्तिले सर्वत्र नृत्य गरिरहेकी छिन्। तर यी ज्ञान वैराग्यको सोधपुछ गर्ने यहाँ पनि कोही छैन। यसैले यिनीहरूको बुढ्यौली हटेन, यिनीहरूका चित्तले आवश्यक केही चैन चाहिँ पाएका छन्। यसैले यिनीहरूले सुसुप्तिको जस्तो सुख अनुभव गरिरहेका छन् भनेर नारदजीले भन्नुभयो। तब भक्तिले भनिन्, भगवान महाराज परीक्षितले यो पापी कलियुगलाई किन बस्न दिनुभयो होला? यो आउने बित्तिकै सबै वस्तुहरूको सार कहाँ गयो? करुणामय भगवान पनि यो अधर्मलाई कसरी हेरिरहनु भएको छ? मुनि, मेरो यो सन्देह हटाइदिनुहोस्। तपाईँको कुराबाट मैले ठुलो शान्ति पाएकी छु भनेर भनिसके पछाडि नारदले भन्नुभयो, नानी तिमीले सोध्यौ, म सबै कुरा बताउँदछु, प्रेमपूर्वक सुन। भगवान श्रीकृष्ण यो भूलोकलाई छोडेर आफ्नो परमधाम सवारी हुनुभएको दिनदेखि सबै साधनहरूलाई बाधा दिने कलियुग यहाँ आयो। राजा परीक्षितले दिग्विजयको समयमा यसलाई देख्नुहुँदा यो अत्यन्तै दिन जस्तो भएर उहाँको शरणमा गयो। राजा भमरा जस्तै सारग्राही हुनुहुन्थ्यो। यसैले उहाँले यसमा एउटा बडो अपूर्व गुण छ, यसो हुनाले यसको वध गर्न हुन्न भन्ने विचार गर्नुभयो। त्यो गुण के हो त भन्दाखेरि अरू युगहरूमा तप, भोग र समाधिले पनि नपाइने फल यो कलियुगमा फगत श्री हरिकीर्तनबाट मात्रै पनि पुरापुर पाइन्छ। यस प्रकारको सारहीन भए तापनि एक दृष्टिले सारयुक्त देख्नु भएर उहाँले कलियुगमा उत्पन्न हुने जीवहरूको सुखको निम्ति यसलाई पृथ्वीमा बस्न दिनुभएको। के भनियो त भन्दाखेरि यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तना। ठुलो ठुलो तपस्या योग समाधिबाट पनि नपाइने फल कलियुगमा यो हरिकीर्तनबाट पाइन्छ। त्यसैले त कलिलाई परीक्षितले बस्न दिनुभयो। यस समयमा कुकर्मको प्रवृत्ति हुनाले सबै वस्तुहरूको सार निस्कियो र अन्नको लोभले घर घर गएर जो कोहीलाई अधिकार अनधिकारको कुनै विचार नगरेर भगवानको कथा सुनाउन लागेका छन्। यसैले कथाको पनि केही महत्त्व देखिएन। तीर्थहरूमा बडा भयङ्कर कर्म गर्ने नास्तिक र नारकी मानिस पनि रहन लागेका छन्। यसैले तीर्थहरूको पनि कुनै प्रभाव रहेन। निरन्तर काम, क्रोध, लोभ र तृष्णाले छटपटाइरहनेहरू पनि तपस्याको ढोङ गर्न लागेका छन्। यसैले तपको पनि सार खतम भइसक्यो। मनमा संयम नहुनाले तथा लोभ, दम्भ र पाखण्डको आश्रय लिनाले र शास्त्रको अभ्यास नगर्नाले ध्यान योगको कुनै फल हुन सकेन। पण्डितहरू आफ्ना स्त्रीहरूसँग मात्रै रमण गर्नमा व्यस्त भए। मानौ कि सन्तान उत्पादन गर्नमा मात्रै पण्डितहरू कुशल देखिए, धर्मशास्त्रदेखि विमुख भए। मुक्ति साधनाहरूमा तिनीहरू सर्वथा असमर्थ भए। सम्प्रदाय परम्पराबाट प्राप्त वैष्णवता पनि कहीँ देख्न पाइन्न। यस तरहले सबै वस्तुहरूको सार लुप्त हुन गएको छ। यो युगकै स्वभाव हो, यसमा कसैको दोष छैन। यसैले ज्यादै नजिक भएर पनि भगवानले यी सबै कुरा सहनु भएको छ। श्री सुत भन्नुहुन्छ, शौनकजी, यस्तो देवर्षि नारदको कुरा सुनेर भक्तिलाई बडो आश्चर्य भयो अनि तिनले जुन कुरा भनिन् सो सुन्नुहोस्। भक्तिले भनिन्, हे देवर्षि, तपाईँ धन्य हुनुहुन्छ। मेरो ठुलो भाग्यले तपाईँ यहाँ पाल्नुभयो। संसारमा साधुहरूको दर्शन नै सबै प्रकारका कार्यहरू सिद्ध गर्न सर्वश्रेष्ठ साधन हो। नारदजी, एकमात्र तपाईँको उपदेशलाई सुनेर कयाधु कुमार प्रहलादले संसारमा मायालाई जितेका थिए र तपाईँको कृपाले नै ध्रुवलाई अचल पद प्राप्त भएको थियो। तपाईँ सर्वमङ्गल र साक्षात् श्री ब्रह्माको छोरो हुनुहुन्छ। म तपाईँलाई नमस्कार गर्दछु।
सुररसे त्वं हि धन्योऽसि मद्भाग्येन समागत। साधूनां दर्शनं लोके सर्वसिद्धिकरं परम्। जयति जगति मायां यस्य कायाधवस्ते वचनरचनमेकं केवलं चाकलय्य। ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि।